साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। विनाशकारी भूकम्प गएको 5 वर्ष पुरा, अनुदानको पहिलो किस्ता नै नपाएको लमजुङका 14 घर परिवारको गुनासो। भारतबाट आयातित सामग्री सहजै नेपाल प्रवेश। मलिवाडा भिडा मोड भन्सार कार्यालयमा आवश्यक उपकरणको अभाव। र रामेछापमा कोरोना सचेतनामा सक्रिय, सदरमुकाम भित्रिने सवारी साधनलाई सेनिटाइज गर्न सुरु। अब पूरा समाचार। विनाशकारी भूकम्प गएको 5 वर्ष बितिसक्दा पनि लाभग्राही सूचीमा नपरेको भन्दै लमजुङका भूकम्प पीडितले दुःख व्यक्त गरेका छन्। 2072 सालको विनाशकारी भूकम्पले घर भत्किएर रातो कार्ड समेत पाएका पीडितले पटक पटक निवेदन दिँदा पनि सूचीमा नपरेको गुनासो गरेका छन्।
विनाशकारी भूकम्पले क्षत विक्षत बनाएको 5 वर्ष पुग्यो। लमजुङको बेसी शहर नगरपालिका 11 चितीका भूकम्प पीडित 14 घर परिवार भने अनुदानको रकम पहिलो किस्ता समेत पाएका छैनन्। भूकम्पले घर पूर्ण क्षति भएपछि तत्कालीन राहत 25,000 पाएका उनीहरूले त्यसपछि अनुदान पाउन नसकेका हुन्।
रातो कार्ड नि पाएको, अनि 25,000 रुपियाँ राहत पनि खाएको, सेतो कार्ड नि पाएको। अब पछि छुट्यो, के कारणले छुट्यो, गुनासो नै भरेको। अन्तखेरि अब अहिले बस्न नहुने घर छ।
प्राविधिकहरूले घर परीक्षण गरी पूर्ण क्षति भएको भन्दै रातो कार्ड दिए पनि स्थानीय 14 घर लाभग्राही सूचीमा समेत परेका छैनन्। गाउँमा सँगै रहेका घरहरू लाभग्राही सूचीमा परेर घर पुनर्निर्माण सम्पन्न गरिसके पनि आफूहरू भने हालसम्म जोखिमयुक्त घरमै बस्नु परेको पीडितहरू बताउँछन्।
घर रात पर्यो कहाँ बसौँ भने जस्तो छ। कसरी यो रात काटौँ? मेरो छोरा एक रात यो घर भुइँचालो परेको दिनमा देहु एक रात छोराबुहारी घरमा नबसेको गाममा गएर सुते। त्यस्तो हालतले पर्दा पनि अहिले यो घर अहिलेसम्म पारेन।
दुई दुई फेरा पनि गुनासो भरेँ, गुनासोमा नाम आएन। घर बस्नको लागि दुई दुई फेरा जाँच भयो। या इन्जिनियर साहबको हो या राजनीतिक तर्फले हो, केही पनि मेरो भूकम्पमा कागजपत्र पनि आएन, नाम पनि आएन। यदि आएको थिएन भने पहिला रातो कार्ड किन दिइयो?
भूकम्पका कारण घर पूर्ण क्षतिमा परेर पनि लाभग्राही सूचीमा नपरेपछि पुनः गुनासो दर्ता गरेको पीडितहरू बताउँछन्। पीडितहरूको गुनासोपछि मूल्याङ्कनको क्रममा प्राविधिकै कमजोरी देखिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण केन्द्रीय आयोजना कार्यान्वयन इकाइको ठहर छ।
स्थानीय तह खटिएका प्राविधिक जनप्रतिनिधिसहितको टोलीले सम्बन्धित गुनासोकर्ताहरू जति गुनासोहरू दर्ता भएको थियो वडामा, त्यो वडामा दर्ता भएको गुनासोहरूको सर्वेक्षण गर्ने क्रममा जस्तै यस्ता भत्किएका घरहरू पनि अहिलेको गुनासोमा सम्बोधन नभएको देखियो। अनुमानको क्रममा उहाँहरू सुरुमै लाभ गर्नै पर्ने घरहरू हुन्।
भूकम्पपछि पटक पटक गाउँ पुगेका जनप्रतिनिधि र प्राविधिकले पूर्ण क्षतिमा परेको भन्दै राहत मिलाउने प्रतिबद्धता गरे पनि लाभग्राही सूचीमै नपरेपछि आफूहरूको बिजोग भएको पीडितहरूको भनाइ छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।
सरकारले कोरोना भाइरसको संक्रमण बढ्न नदिन गरेको लकडाउनले रोजगारीका लागि देशका विभिन्न सहरमा बस्ने मानिसहरू पैदल गाउँ फर्किरहेका छन्। दिनरात भोक प्यास नभनी हिँडिरहेकाहरूलाई केही सहयोगी मनहरूले खानाको व्यवस्था समेत गरेका छन्।
लकडाउन भएसँगै दैनिक सयौं मानिसहरू मकवानपुरमा पर्ने पूर्व पश्चिम राजमार्ग, काठमाडौँ भीमफेदी हेटौँडा, त्रिभुवन राजपथ, मदन भण्डारी लोकमार्ग हुँदै आफ्नो घर फर्किरहेका छन्। लकडाउनका कारण पैदल यात्रीहरू परिवारसँगै बस्ने आशामा 5 देखि 10 दिनसम्म भोक र प्यास नभनी हिँडिरहेका छन्। 5 दिन अघि स्याङ्जाबाट धरान जान हिँडेका 9 जनाको समूह शुक्रबार बिहान हेटौँडा पुग्यो।
घर बनाउने काम गर्दै आएका टीका राई सहितको समूह आफ्नो परिवारसँगको मिलनको आशामा भोक भोकै हेटौँडा पुगेका उनीहरूलाई देखेपछि श्री कृष्ण प्रणामी समाजका केही व्यक्तिले खाना खुवाए। 2 दिनदेखि पेटमा अन्न नपरेका उनीहरूले खाना पाएपछि खुसी हुँदै समाजलाई धन्यवाद समेत दिए।
स्याङ्जाबाट यो घोगी गाविसमा निस्क्यौँ है। अनि त्यहाँनिर हामीलाई खानासाना खुवाउनु भयो, एक रात हामीलाई राख्नुभयो अनि उहाँहरूले उद्धार गर्नुभयो। स्याङ्जामा उहाँहरूले कुरा राखिदिनु भयो, उहाँबाट सिफारिस गरेर यहाँसम्म हामीलाई उदाहरण गर्नुभयो।
गन्तव्य पछ्याउँदै हेटौँडा आइपुगेका पैदल यात्रीहरूलाई श्री कृष्ण प्रणामी समाज मकवानपुरले निशुल्क खानाको व्यवस्था गरेको छ। प्रणामी समाजले एक सातादेखि हेटौँडा 10 बाइपास रोड नजिक पैदल यात्रुका लागि निशुल्क खाना खुवाइरहेको छ भने उनीहरूलाई जिल्लाको सिमानासम्म पुर्याउन यातायातको व्यवस्था समेत मिलाएको छ।
अहिले लकडाउनको अवस्थामा सडकमा हिँड्ने सडक यात्रीहरू, दुखी गरिबहरू, दिन दुखीहरू, यिनीहरू सबलाई हामीले निःशुल्क भोजन पनि व्यवस्था गर्ने र यो स्थान मकवानपुरको यो स्थानबाट नाकासम्म अर्थात् अमलेखगञ्जसम्म दक्षिणको लागि र पश्चिमको लागि लोथरसम्मको हामीले चाहिँ व्यवस्था गरेका छौँ भने आउने सवारी साधनहरूलाई गन्तव्य स्थानसम्म पठाउनको लागि नै हामीले पहल गरिरहेका छौँ।
लकडाउनको समयमा हिँडेरै घर फर्किएका व्यक्तिहरूलाई प्रणामी समाज जस्तै अन्य विभिन्न सामाजिक सङ्घ संस्थाहरूले निशुल्क खाजा र पानीको व्यवस्था गर्दै आएका छन्। मकवानपुरमा लायन्स, रोटरी जस्ता सङ्घ संस्थाहरूले विभिन्न स्थानमा खानेपानी र हात धुने स्टेसनहरू समेत निर्माण गरी पैदल यात्रीहरूलाई सहजता दिँदै आएका छन्। मकवानपुरबाट पुष्पराज अधिकारीको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। सरकारले कोरोना रोकथाम तथा नियन्त्रणका लागि हर सम्भव प्रयास गरिरहेको छ, तर महोत्तरीको मलिवाडा भिठा मोड भन्सार कार्यालयमा भारतबाट आउने मालवाहक सवारी साधन चालक र सहचालकको आवश्यक चेक जाँच नहुँदा कोरोनाको जोखिम बढ्दै गएको छ।
महोत्तरीको मलिवाडा भिठा मोड भन्सार कार्यालयबाट दैनिक दर्जनभन्दा बढी मालवाहक ट्रक तथा पिकअप जीपहरू भारतबाट नेपाल आउने गरेका छन्। दैनिक खाद्य वस्तुहरू लिएर 40 भन्दा बढी व्यक्ति भारतबाट नेपाल आउने गरेका छन्, तर उनीहरूले स्वास्थ्य सुरक्षाका न्यूनतम उपाय पनि अपनाएको देखिँदैन।
यहाँ पर आने के बाद क्या क्या हुआ है भन्सार पे?
भंसार कट रहा है, कल तो आए हैं भंसार कट के, अब आज देखिए छोड़ता है क्या करता है।
कोई जांच उच हुआ है कि नहीं?
हाँ, जांच तो हुआ है,
क्या क्या हुआ है सर?
वो मशीन से चेक किया, बोला ठीक है जाओ।
और शरीर पे कोई दवा तवा छिड़का है कि नहीं?
नहीं, कुछ नहीं छुटा।
दवाई तवाई कुछ नहीं दिया है, सैनिटाइज नहीं किया गया है,
नहीं, वो मशीन से खाली माथा पर ऐसे किया।
खाली फीवर जांच हुआ है।
हाँ।
भारतबाट आएका खाद्य सामग्री मालवाहक सवारी साधन चालक र सहचालकलाई आवश्यक जाँच नगरेपछि जोखिम बढ्दै गएको छ भने भन्सारमा खटिएका कर्मचारीहरू आवश्यक स्वास्थ्य सामग्री अभावमा जोखिम मोलेरै काम गर्न बाध्य भएका छन्।
हामीसँग सरकारले त्यस्तो अब कोरोनासँग लड्ने त्यसको विरुद्धमा जुन प्राप्त हुनुपर्ने उपकरण हो अथवा पोसाक हो, केही हामीसँग त्यस्तो सरकारद्वारा प्राप्त भएको अथवा स्थानीय निकायबाट अथवा यहाँको नगरपालिकाबाट अथवा प्रदेश सरकारबाट अथवा सङ्घ सरकारबाट त्यस्तो हामीसँग अहिले प्राप्त भएको उपकरणहरू अथवा त्यसका विरुद्धमा प्रयोग हुने चाहिँ कुनै पनि सामानहरूको चाहिँ हामीसँग उपलब्धता छैन।
भारतबाट नेपाल ल्याइएका खाद्य सामग्रीलाई दर्जनभन्दा बढी व्यक्तिले छोए पनि त्यसलाई सेनिटाइज भने गरेको पाइँदैन। एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै सर्ने कोरोना भाइरसले नेपालमा बढाउने जोखिमप्रति सचेत हुन जरुरी छ। महोत्तरीबाट नवीन प्रियदर्शीको रिपोर्ट।
रामेछापको सदरमुकाम मन्थली भित्रिने ढुवानी तथा सबै खालका सवारी साधनलाई सेनिटाइज गर्न सुरु गरिएको छ। नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा रामेछापको अगुवाईमा बाहिरबाट सदरमुकाम भित्रिने गाडीहरूलाई सेनिटाइज गर्न थालिएको हो। सदरमुकाम मन्थली स्थित भैसेश्वर भएर बजार प्रवेश गर्ने सवारी साधनहरूलाई सेनिटाइज गरेपछि मात्र पठाउने गरिएको छ।
देखि लिएर काठमाडौँदेखि लिएर आउने जुनसुकै गाडीहरू पनि मन्थली इन्ट्री गरेपछि तिनलाई चाहिँ हामीले यहाँ रोकेर भएका पेसेन्जरहरूलाई यहाँ चाहिँ हेल्प डेस्कमा चेक गराउने र त्यो गाडीलाई चाहिँ हामीले सेनिटाइज गरेर यसलाई चाहिँ छर्केर अनि मात्रै हामीले पठाउने चाहिँ गरेका छौँ।
मन्थलीमा तराई हुँदै भारतबाट तरकारी र फलफूल आउने भएकाले विशेष गरी तराई हुँदै आउने ढुवानीका साधनलाई लक्षित गरेर सेनिटाइजेसन सुरु गरिएको नेपाल रेडक्रस सोसाइटी रामेछापले जनाएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। सप्तरीको बलान बिहुल गाउँपालिकामा धार्मिक स्थलहरूलाई लक्षित गरी अमानवीय क्रियाकलाप हुन थालेको छ। वडा नम्बर 3 मौवाहा र 4 बेलहियामा केही व्यक्तिहरूले 3वटा मन्दिरमा रहेको मूर्ति तोडफोड गरी आगजनी गरेका छन्।
सप्तरीको बलान विह्वल गाउँपालिकाको मौहवा स्थित लालाजी मनसाराम दगरिन थानमा रहेको मूर्ति तोडफोड भएको छ। साथै बेलही स्थित शिव मन्दिर तथा हनुमान मन्दिरमा आगजनी गरी मूर्तिमा क्षति पुर्याइएपछि स्थानीयहरू आक्रोशित बनेका हुन्।
राति 10 बजेपछि, 10 बजेसम्म यहाँ मान्छे छँदैथ्यो। 10 बजेपछि यहाँ मान्छेहरू आएर अब को आयो, कहाँ कसरी आयो त्यो थाहा छैन हो कि त्यो त्यसपछि आगलागी गर्यो त्यहाँ।
अब यो घटना यस्तो घटना नदोहोरियोस्। यस्तो बेलामा यो घटना दोहोऱ्याउँदाखेरि त अब के हुन्छ के हुन्छ हाम्रो समाजमा।
लकडाउनको बेलामा पनि अमानवीय क्रियाकलाप हुन थालेपछि गाउँपालिकाले साँझ 7 बजेपछि घरबाट ननिस्किन उर्दी जारी गरेको छ। मन्दिर, मस्जिद, चोक, बाटो, चौतारा लगायतका स्थलहरूमा भेला हुन वा हिँडडुल गर्न बिहिबारदेखि पूर्ण रूपमा रोक लगाउने निर्णय गाउँपालिकाले गरेको हो। घटनामा संलग्न व्यक्तिको खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ भने गाउँपालिकाका अध्यक्ष दयानन्द गोइतले यस्ता क्रियाकलापहरू हुन नदिन आफूहरू सक्रिय रहेको बताउनुभयो।
साँझको समयमा 7 बजे उपरान्त कुनै वार्डमा पनि सार्वजनिक स्थलदेखि लिएर हैन सार्वजनिक चौक, बाटोघाटो, पौवापाटी, धार्मिक प्रवृत्तिका मन्दिर, मस्जिद, पोखरीमा यस्ता व्यक्तिहरू कुनै इमर्जेन्सी काम बाहेक, अति आवश्यक काम बाहेक देखिएमा त्यस्ता व्यक्तिहरूलाई कानुनको दायरामा ल्याई हैन कानुन बमोजिम कारबाही गरिनेछ भन्ने हामीले निर्णय गरेका छौँ।
अमानवीय क्रियाकलापबाट टाढा रही सामाजिक सद्भावलाई कायम राख्न हामी सबै संयमित हुनु जरुरी छ। विद्यानन्द राम, सप्तरी।
कोरोना भाइरसको संक्रमण रोक्न सरकारले लगाएको लकडाउनका कारण बाराका पशुपालक किसानहरूमा पशुलाई नै कसरी जीवित राख्ने भन्ने समस्या थपिएको छ। लगातारको लकडाउनले पशु आहारको ढुवानी व्यवस्थापन गर्न नपाउँदा उनीहरूमा पशुलाई के खुवाएर जीवित राख्ने भन्ने समस्या थपिएको हो।
बारामा व्यावसायिक रूपमा पशुपालन गरी जीविकोपार्जन गर्दै आएका पशुपालक किसानहरूले आफ्ना उत्पादन बिक्री हुन छाडेपछि क्षणिक रूपमा भए पनि वैकल्पिक उपाय खोज्न थालेका छन्। आफ्नै पशु फर्मबाट उत्पादित र किसानहरूबाट किनेको दुधले बजार नपाएपछि किसानलाई मिल्क होलिडे लगाएर संस्थाले आफ्नो उत्पादनको वैकल्पिक उपाय खोजी दुग्धजन्य परिकार, खुवा, दही, घिउ लगायतका वस्तु घर घरमै बनाउन थालेको औरा पशुपालन कृषि सहकारी संस्थाका अध्यक्ष मदन बहादुर छेत्रीले बताउनुभयो।
ती दुधका पदार्थहरूलाई राख्न सकिने भएकोले हामीले सानो प्रयास गरेको छौँ। केही दुधहरू हामीले उपभोक्ताहरूलाई पुर्याउनु पनि लागेको छौँ र केही दुधबाट पनिर, खोवा, क्रिम काटेर घिउ बनाउने, दही बनाएर हामीले बेच्ने गरेको छौँ, जसको चाहिँ नि भोलि लामो समयसम्म यो चाहिँ विकल्प रहँदैन, तर हालको लागि कमसेकम एउटा किसानलाई अलिकति अड्ने बाटो मात्र भएको छ।
उन्नत जातका 10वटा गाई पालन गर्दै आएका जितपुर सिमराचार औराका कृषक दम्पति अर्जुन र राधिका ढकालले लकडाउनले उत्पादन बिक्रीको समस्या त छँदै थियो, त्योभन्दा पनि बढी पशु आहारको अभावले गर्दा गाईलाई बचाउन ठूलो समस्या थपिएको बताउनुभयो।
कोरोना भाइरसको कारणले जुन लकडाउन भयो देशमा विश्वव्यापी रूपमा हामीलाई सबैभन्दा ठुलो मार परेको छ। कसरी भन्नु होला भने एउटा परिवारलाई एक बोरा धान, एक बोरा चामल भयो भने एक महिना पुग्छ। हामीलाई एक ट्रक चाहिँ नि पराल, काटेको पराल किनेर ल्यायौँ भने एक हप्तालाई पुग्छ है। अब काटेको पराल चाहिँ नि धेरै स्टक गर्न पनि सकिँदैन।
एक गाडी लिएर आयो भने एक हप्तालाई हुन्छ, अब त्यो गाडी चल्न बन्द। हेर्नुहोस् है, हामीले चाहिँ अब यो गाईहरूलाई बचाउनको लागि के खुवाउने भन्ने ठुलो समस्या।
दुधलाई कहिले दही बनाइन्छ होइन, कहिले पनिर बनाइन्छ, अनि कहिलेकाहीँ त्यो दुग्ध विकास बोर्डले हामीलाई तालिम दिएको थियो, भरतपुर गएर पनि तालिम लिएर आएको मैले। अनि त्यसलाई कहिलेकाहीँ मिठाईहरू खुवा बनाएर यस्तै बनाएर बेचिराखेको छु।
14वटा दुध सङ्कलन केन्द्र राखी दैनिक 11,000 भन्दा बढी दुधको कारोबार गर्दै आएको डमरबाना दुग्ध उत्पादन संस्थाले आजका दिनसम्म मिल्क होलिडे गरी हप्ताको एक दिन किसानका दुध लिएर दुग्धजन्य पदार्थ उत्पादन गर्ने गरेको डमरबाना दुग्ध उत्पादन संस्थाका अध्यक्ष टीकाराम नेउपानेले बताउनुभयो।
किसानहरू पलायन हुने अवस्थामा छन्। किन भन्दा बजार चाहिँ जुन उद्योगहरूले लिएर जाने उहाँहरूको पनि बजारको समस्या र उहाँहरूले पनि बेलामा नलगिदिने हिसाबले बाध्य भएर सहकारीले दुध किसानहरूको लिनलाई चाहिँ नसक्ने अवस्था भएर चाहिँ बन्द भएको, आंशिक रूपमा चाहिँ हप्तामा 2 दिनलाई सहज हिसाबले खोल्न पनि हामीलाई गाह्रो भएको अवस्था छ।
लकडाउनका कारण देशैभर पशु आहारको अभाव बढ्दै गएकोले किसानहरूद्वारा पशु आहारको ढुवानी व्यवस्थापन गरिदिन सरकारसँग माग गरेका छन्। अनिल तिवारी, बारा।
अन्त्यमा प्रमुख प्रदेश समाचार। विनाशकारी भूकम्प गएको 5 वर्ष पुरा, अनुदानको पहिलो किस्ता नै नपाएको लमजुङका 14 घर परिवारको गुनासो। भारतबाट आयातित सामग्री सहजै नेपाल प्रवेश, मलिवाडा भिठामोड भन्सार कार्यालयमा आवश्यक उपकरणको अभाव। र रामेछापमा कोरोना सचेतनामा सक्रिय, सदरमुकाम भित्रिने सवारी साधनलाई सेनिटाइज गर्न सुरु। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।